तपाईँले जति क्लासमा चाहिन्छ होइन, तपाईँलाई चाहिने कन्सेप्टहरू, नोटहरू, पिडिएफहरू सबै कुराहरू हामीले टेस्टहरू क्लासमा हाम्रो उसमा पाइहाल्नुहुन्छ। अलिकति थोरै तपाईँले एक्स्ट्रा इफोर्ट गरिदिनु भयो भने ढुक्क फर्स्ट पेपर कसैले रोकेर पनि रोक्न सक्दैन तपाईँहरूलाई। आइक्यू जिकेमा पनि है त पास भइहाल्नुहुन्छ। अब अफिसहरूको हुनुहुन्छ भने इङ्ग्लिसमा पनि तपाईँहरूलाई त्यस्तो गाह्रो नहोला है त। फर्स्ट पेपरमा त तपाईँले ढुक्क नाम निकाल्नुहुन्छ, सेकेन्ड पेपरको पनि अब लेखेर प्र्याक्टिसै गर्नुपर्छ है त साथीहरू। तपाईँहरूलाई यो कुरामा हाम्रो सरहरूले पनि तपाईँहरूलाई यस्तो गाइड गरिदिइहाल्नुहुन्छ है त। ल अब हेर्नु, यो अंश के छ, चित्र एक्समा के छ, यो अंश हो है त, यो पार्ट्स हो भने यो चित्र कहाँ छ, दिएको अप्सन एबिसिडी मध्ये कुनमा छ हेर्नु पर्यो। यो के हो त, पार्ट्स हो, कहाँ छ हेर्ने। अब कहाँ भनेको छ, यो भर्टिकल लाइन त छ, ल भर्टिकल लाइन सँगसँगै के त यो दुईवटा ट्रायङ्गल हेर्नु पर्ने, यहाँ ट्रायङ्गल सम्भवै छैन, यहाँ अप्सन एमा त सम्भवै छैन। ल कहाँ छ, यसरी कस्तो मजाले लेखिरहेको छ। अब यसमा त सबैजना देख्नुभयो होला है त, सबैजनाको एन्सर आएको छ। ल सी, ओके, ल सबैजनाको सी नै आइरहेको छ, धेरै राम्रो है त। यस्तो बेसिक कुरा पनि पढाउने हो सर भन्नु होला, फेरि एक्जाममा बेसिक नै सोध्छ है त। गाह्रो भनेको तपाईँको त 10देखि 20% मात्रै गाह्रो हो, अरू त बेसिक कुरा नै सोध्ने हो।